प्रभु येशू ख्रीष्टको जन्म चाहिँ तपाईँ हाम्रो जीवनमा सधैँ हुनुपर्छ। यदि प्रभु येशू ख्रीष्टको जन्म तपाईँ हाम्रो जीवनमा सधैँभरि हुँदैन भनेदेखि यो डिसेम्बर 25 तारिकमा अथवा क्रिसमसको दिनमा मात्रै चर्च जाँदाखेरि, क्रिसमसको दिनमा आएर मात्रै क्यारलको गीतहरू गाउँदै गर्दाखेरि तपाईँ हाम्रो जीवन कहिले पनि परमेश्वरले जुन कामको निम्ति तपाईँ हामीलाई राख्नुभएको छ त्यो अनुसारको अर्थपूर्ण जीवन तपाईँ हाम्रो जीवन हुँदैन। यसै कारणले गर्दाखेरि क्रिसमस चाहिँ तपाईँ हाम्रो हरेक दिनको जीवनमा हुनुपर्छ। हामीले जिउने जीवनमा होस्, चाहे हामीले गर्ने काममा होस्। मैले अस्ति पनि यो कुरा तपाईँहरूलाई भनेको थिएँ। येशू ख्रीष्ट किन जन्मिनुभयो, उहाँको जन्मको कथा अथवा क्रिसमसको चाहिँ सत्य कथा चाहिँ के हो त, सत्य घटना चाहिँ के हो त भन्ने कुरा म तपाईँहरूको बिचमा छोटकरीमा आज तपाईँहरूको बिचमा म राख्न लागिरहेको छु। क्रिसमसको सिजन छ अनि हामीले क्रिसमसको नै वचन हेरिरहेका छौँ अनि यो जान्नु पनि तपाईँ हाम्रो जीवनमा अति नै आवश्यक पनि छ। किनभने क्रिसमसले चाहिँ हामीलाई नाच्न गाउनु रमाइलो गर्नु मात्र होइन, तर हामीलाई उहाँले उहाँको आराधना योग्य जीवन कसरी जिउनुपर्छ भन्ने कुरा पनि उहाँ क्रिसमसको जुन एउटा सत्य घटना छ त्यो जन्मको कथाले तपाईँ हामीलाई बताउँदछ। हामीले आराधना योग्य जीवन कसरी जिउनुपर्छ, विश्वासयोग्य जीवन कसरी जिउनुपर्छ भन्ने कुरा पनि क्रिसमसको घटनाले तपाईँ हामीलाई बताउँदछ। येशू ख्रीष्टको जन्मको कथाले तपाईँ हामीलाई बताउँदछ। क्रिसमसको कथा अर्थात् येशू ख्रीष्टको जन्मको कथा वास्तवमा एउटा वास्तविक घटना हो। कसैले पनि कल्पना गरेर लेखेको घटना होइन। कुनै पनि मानिसले आफ्नो मनमा आफ्नो कोठामा बसेर लेखेको कथा होइन। हामी उपन्यासहरू पढ्छौँ, तपाईँहरूले पहिला पढ्नुभयो होला। कतिजनाको अझै पनि उपन्यास पढ्ने बानी हुन्छ। कथाहरू त हामी पढ्छौँ, विभिन्न मानिसहरूको कथा पढ्छौँ, वास्तविक हामी टेस्टमनीहरू हामी सुन्छौँ। तर वास्तवमा हामीले संसारको विभिन्न उपन्यासहरू, काल्पनिक कथाहरू हामी पढ्छौँ, मानिसले एउटा कोठामा बसेर कल्पना गरेको कथा। तर प्रभु येशू ख्रीष्टको कथा चाहिँ त्यो होइन। प्रभु येशू ख्रीष्ट उहाँ जन्मनु भएको जुन जन्मको कथा छ, त्यो जन्मको घटना, त्यो कथा जुन बाइबलमा उल्लेख गरेको छ, त्यो घटना चाहिँ काल्पनिक होइन, त्यो चाहिँ सत्य घटना हो। यो कुरा हामीले बुझ्नुपर्छ। किनभने कतिजना मान्छेहरूले चाहिँ क्रिसमसको एउटा चाहिँ घटना चाहिँ त्यो कथा मात्रै हो भनेर भन्छ। तर वास्तविक रूपमा हेर्ने हो भनेदेखि क्रिसमसको जुन कथा छ त्यो कथा चाहिँ काल्पनिक होइन, त्यो वास्तविक सत्य रियल घटना हो। अनि क्रिसमसको घटना चाहिँ कहिले घट्यो भन्नु हो भनेदेखि क्रिसमस जुन घटना परमेश्वरले क्रिसमसको घटना यो संसारमा घटाउनु भयो, त्यो आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले उहाँको सृष्टिमा सम्पूर्ण मानव जातिको निम्ति घटाउनु भएको यथार्थ घटना हो, सत्य घटना हो। परमेश्वरले यो घटना सम्पूर्ण मानव सृष्टिमा, मानव जातिको बिचमा, सारा सृष्टिको बिचमा एकपटक मात्र उहाँले घटाउनु भयो। अब त्यस्तो अद्भुत घटना न त कहिले घट्नेछ इतिहासमा, न त त्योभन्दा पछाडि आजसम्मको दिनहरूमा घट्यो। जुन घटना परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यो सृष्टिमा घटाउनु भयो, त्यो घटना अथवा क्रिसमसको घटना चाहिँ अब संसारमा कहिले पनि घट्ने छैन। तर त्यो घटनाको असर भने सधैँभरि रहन्छ। जबसम्म यो धरती अनि आकाश बितेर जाँदैन तबसम्म प्रभु येशू ख्रीष्टको जन्मको कथा संसारमा सारा मानव जातिको निम्ति के गरिनेछ? प्रचार गरिनेछ, सुसमाचारको निम्ति प्रचार गरिनेछ। किनभने त्यो चाहिँ सत्य घटना हो, जुन सत्य घटनाले चाहिँ तपाईँ हाम्रो जीवन परिवर्तन गर्छ, तपाईँ हामीलाई मृत्युको बन्धनबाट छुटाएर जीवनमा ल्याएको छ। अनि हामीले जुन घटना येशू ख्रीष्टको जन्मको घटना हामी पढ्छौँ, कथा पढ्छौँ, क्रिसमसको बारेमा हामी पढ्छौँ भनेदेखि त्यो चाहिँ एउटा परमेश्वरले मानव जातिको बिचमा गर्नुभएको, उहाँको सृष्टिमा गर्नुभएको आश्चर्य एउटा कर्म हो, आश्चर्य घटना हो। मान्छेहरूले कतिपटक क्रिसमसको बारेमा अथवा येशू ख्रीष्टको जन्मदिनको बारेमा चाहिँ लेखिएको छैन, तारिकको बारेमा लेखिएको छैन भनेर वाद विवाद गरेको हामी पाउँछौँ। अनि यो कुरा लिएर मानिसहरू तीनवटा भागमा विभाजन भएको छ भन्ने कुरा पनि मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ। मानिसहरू चाहिँ येशू ख्रीष्टको जन्म लिएर अथवा क्रिस्चियनहरू नै, ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू नै तीनवटा समूहमा विभाजन भएको तपाईँ हामी देख्छौँ। एउटा क्रिसमस बाइबलमा लेखिएको छैन, मान्नु हुँदैन भन्ने छ भने, एउटा चाहिँ समूह हामी क्रिसमस मान्नुपर्छ भन्ने, अर्को चाहिँ मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ भन्ने, यो तिनवटा कुराहरू चाहिँ तपाईँ हामी आजको संसारमा देख्छौँ, आजको क्रिस्चियन समाजमा देख्छौँ। अनि यो तिनवटा कुराले चाहिँ एकले अर्कालाई विरोध गरिराखेको हुन्छ, मान्नेलाई नमान्नेले, नमान्नेलाई मान्नेले। तर यो चाहिँ वास्तविकता होइन। हामी प्रभु येशू ख्रीष्टलाई नै विश्वास गरेर पनि एउटाले अर्कालाई दोष लगाइराखेको छ भने वास्तवमा तपाईँ हाम्रो क्रिस्चियन जीवन चाहिँ साँच्चै नै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको जुन उद्देश्य थियो, जुन उहाँले हामीबाट राख्नुभएको जुन इच्छा छ उहाँको, त्यो इच्छा तपाईँ हामीले पुरा गरिराखेका हुँदैनौँ। यसै कारणले गर्दाखेरि हामीले वाद विवाद गर्नुभन्दा पनि अगाडि हामीले चाहिँ परमेश्वरको वचनले तपाईँ हामीलाई के भन्छ त्यो अनुसार चाहिँ तपाईँ हामीले जीवन जिउनु पर्ने हुन्छ। एउटाले अर्कालाई यो क्रिसमसको समयमा धेरै दोष लगाइरहेको तपाईँ हामी देख्दछौँ। अनि येशू ख्रीष्टको जन्मदिन कुन तारिक कुन बार जन्मिनुभयो, कति घडीमा कति बजेर कति मिनट जाँदाखेरि उहाँ जन्मिनुभयो, कति सेकेन्ड जाँदाखेरि उहाँ जन्मिनुभयो भन्ने घटना बाइबलमा उल्लेख नगरेको भए तापनि बाइबलले चाहिँ के भन्छ भन्दाखेरि येशू ख्रीष्टको जन्म भनेर मत्ती 1 अध्यायको 18 देखि 25 पदले भन्छ भने येशूको जन्म भनेर लुका 2 अध्यायको 1 देखि 20 पदले भन्छ। अनि यो शब्द प्रयोग गरिएको छ। अनि यो शब्दहरू तपाईँ हामीले निहालेर हेर्दछौँ भनेदेखि तपाईँ हामीले ध्यान दिनुपर्छ, प्रभु येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको छ, कुन दिन कुन तारिक कुन कति घडीमा होइन, तर तपाईँ हाम्रो निम्ति येशू ख्रीष्ट जन्मिनु भएको छ। हामी मानव जातिको निम्ति पाप अनि अन्धकारमा जीवन जिरहेका मानिसहरूलाई छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। अनि हाम्रो हृदयमा हाम्रो जीवनमा सधैँ जन्मिनुपर्छ। अब मान्ने नमान्ने भन्ने कुराहरूमा तपाईँ हामी जाँदछौँ भनेदेखि हामीले चाहिँ येशू ख्रीष्टको जन्मदिनलाई हामी मान्छौँ, किनभने बाइबलले भन्छ, किनभने स्वर्गदूतहरूले प्रभु येशू ख्रीष्टको जन्मदिनकोमा खुसियाली मनाएको छ, स्तुति आराधना गरेको छ। तर मान्दा चाहिँ कसरी मान्छ भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका हुँदछ। येशू ख्रीष्टको जन्म चाहिँ तपाईँ हामीले नाच्न, गाउनु, खानु, मनोरञ्जन गर्नु मात्र होइन, तर तपाईँ हामीले चाहिँ येशू ख्रीष्टको जन्मदिन चाहिँ उहाँको स्तुति आराधना गर्दै, उहाँ जन्मिनु भएको खुसियालीमा रमाहट गर्दै, परमेश्वरलाई नै महिमा दिँदै, उहाँको आराधना गर्दै तपाईँ हामीले चाहिँ उहाँको जन्मदिनलाई मनाउनुपर्छ, सेलिब्रेट गर्नुपर्छ। अनि वास्तविक रूपमा किन उहाँ जन्मिनु भयो भन्ने घटनालाई चाहिँ तपाईँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। यदि त्यो हामीले बुझ्यौँ भने हामीले साँच्चै नै येशू ख्रीष्टको जन्मदिनलाई चाहिँ हामीले असल तरिकाले हामीले मनाउन सक्छौँ, सेलिब्रेट गर्न सक्छौँ। तर येशू ख्रीष्ट किन जन्मिनु भयो भन्ने कुरा नै थाहा पाएन भनेदेखि मानिसहरूले अरू जन्मदिनहरू जस्तै नै बनाइराखेका हुन्छन्। संसारका मानिसहरूले मान्ने जन्मदिनहरूलाई जस्तै नै क्रिस्चियनहरूले पनि मानिराखेका हुन्छन्, तर वास्तवमा त्यो होइन। येशू ख्रीष्टको जन्मदिन उहाँ पवित्र हुनुहुन्थ्यो, पवित्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरको जन्मदिन हामीले मनाउँदै गर्दाखेरि हामीले हरेक कुराहरूमा होसियार हुनुपर्छ। खाने पिउने कुराहरू भनेको हामीले हरेक दिन हरेक घडी गरिराखेका हुन्छौँ। क्रिसमसमा भन्दा पनि अरू अरू दिनमा पनि राम्रो भोजनहरू हामीले बनाएर खाइराखेका हुन्छौँ। क्रिसमसको समयमा कतिजनाको घरमा पैसाहरू हुँदैन, हामी त विदेशमा छौँ, तर कतिजना नेपालमा हुनुहुने आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसको लागि चाहिँ खानको निम्ति क्रिसमसको दिनमा त्यो बाहिरको कुराहरू देखेर, अरू मानिसहरूको जीवनलाई देखेर उनीहरूले पनि घरमा विभिन्न किसिमको खाने पकाउने कुराहरूको निम्ति बाहिरबाट लिएर विभिन्न किसिमको ऋणहरू लिएर गर्ने खाने कामहरू गरिरहेका हुन्छन्। अनि उनीहरू त्यो क्रिसमसलाई कसरी सेलिब्रेट गर्नुपर्छ, मान्नुपर्छ भन्ने कुरा थाहा नभएको कारणले गर्दा नै संसारलाई देखेर एउटा देखासेखी गर्ने काम पनि गरेको तपाईँ हामी देख्छौँ। तर वास्तवमा त्यो होइन। हामीसँग होस् या नहोस्, तर प्रभुको आराधना गर्नु चाहिँ तपाईँ हाम्रो कर्तव्य हो, किनकि स्वर्गदूतले पनि प्रभु येशू ख्रीष्टको जन्मदिनमा उहाँको आराधना गरेका छन्। तपाईँ हामीले अस्ति लुकाको पुस्तकबाट हामीले हेरिसकेका छौँ। अब यो क्रिसमसको घटना कसरी सुरु भयो भन्ने कुरा मैले अस्ति तपाईँहरूको बिचमा भनेको थिइनँ, तर म छोटकरीमा भन्न चाहन्छु। यहाँ एडी अथवा इस्वी सम्वत 336 रोमको पहिलो सम्राट अथवा राजा कन्स्टेन्टाइन the great भन्ने एकजना व्यक्तिले, एकजना राजाले चाहिँ डिसेम्बर 25 क्रिसमसलाई वैधानिक चाडको रूपमा कन्स्टेन्टाइन the great भन्ने रोमको शासकले यो सुरु गरेको तपाईँ हामी देख्दछौँ। अब who was Constantine भनेर हामीले हेऱ्यौँ भनेदेखि को चाहिँ कन्स्टेन्टाइन को थियो भन्दाखेरि चाहिँ कन्स्टेन्टाइन चाहिँ रोमको पहिलो येशू ख्रीष्टलाई विश्वास गर्ने इसाई अथवा मसीह क्रिस्चियन एउटा राजा थियो, सम्राट थिए उनी। अनि उनले चाहिँ एडी 306 देखि लिएर एडी 337 सम्म उनले रोममा एउटा सम्राटको रूपमा काम गरेका थिए। उनले रोमी साम्राज्यमा उनले आफ्नो आधिपत्य जमाएका थिए। त्यो समयमा चाहिँ उनले प्रभु येशू ख्रीष्टको जन्मदिनलाई मान्नुपर्छ भन्ने कुरा सारा साम्राज्यमा, रोमी साम्राज्यभरि नै उनले कानुनी रूपमा लागू गरेका थिए कि रोममा हुने जति पनि मानिसहरू छन् हरेकले चाहिँ येशू ख्रीष्टको जन्मदिनलाई सेलिब्रेट गर्नुपर्छ, मान्नुपर्छ भनेर चाहिँ उनले कानुनी रूपमा नै उनले यो चाडलाई चाहिँ मान्नको निम्ति सुरु गरेको तपाईँ हामी इतिहासमा गएर हामी देख्दछौँ भनेदेखि अब त्योभन्दा पनि अगाडि अगाडि हामी जाँदछौँ भनेदेखि जब मण्डलीको अस्तित्वको सुरु भयो अथवा मण्डली सुरु भयो, मण्डलीको अस्तित्वको पहिलो 300 वर्षसम्म येशू ख्रीष्टको जन्मदिनलाई जोड दिएको थिएन। येशू ख्रीष्टको जन्मदिनभन्दा बरु सन्तहरूको मृत्युको दिनलाई येशू ख्रीष्टको जन्मदिनभन्दा पनि महत्त्वपूर्ण त्यो समयमा मानिन्थ्यो, किनभने उनीहरूले प्रचार गरेको येशू ख्रीष्टको सुसमाचारले उनीहरूले स्वर्गको राज्यमा प्रवेश पाएका थिए। तर आज हामीले कुनै पनि सन्तहरूको हामी जन्मदिनलाई हामी सेलिब्रेट गर्दैनौँ। तर त्यो समयमा 300 वर्षसम्म, मण्डलीको सुरु भएको 300 वर्षसम्म चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिनलाई नमानेर उनीहरूले चाहिँ उनीहरूलाई सुसमाचार सुनाउने अथवा सन्तहरूको मृत्यु जब हुन्थ्यो त्यो दिनलाई चाहिँ उनीहरूले मान्थ्यो भन्ने कुरा इतिहासमा तपाईँ हामी देख्दछौँ। अनि त्यो समयमा हामीले हेर्छौँ भनेदेखि आज संसारमा जति पनि विधाहरू, धर्म, अरू धर्मको विधाहरू अरू अरू दिनमा पर्छ, त्यसरी नै त्यो समयमा पनि सबै धर्महरूको महत्त्वपूर्ण विधाहरू चाहिँ 6 जनवरीमा हुने गर्दथ्यो। अनि येशूको जन्मदिनको अवसरमा डिसेम्बर 25 चाहिँ पहिलो पटक आधिकारिक रूपमा नै एउटा उल्लेख गरिएको मिति भनेको चाहिँ एडी 336 हो। अनि त्यो चाहिँ तपाईँ हामीले इतिहासमा गएर रोमको क्यालेन्डरमा, रोमी क्यालेन्डरमा गएर हेऱ्यो भने त्यो इतिहासमा तपाईँ हामी देख्दछौँ। अब यो कुरालाई तपाईँ हामीले छोडेर इतिहासमा जेसुकै लेखिए तापनि, येशू ख्रीष्टको जन्मदिनको बारेमा मानिसहरूले जेसुकै भने तापनि तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि हाम्रो, मैले अघि नै सुरुमा भने कि 25 डिसेम्बर नै येशू ख्रीष्टको जन्मदिन होइन, किनभने यो चाहिँ मानिसले निर्धारण गरेको यो समय हो। अनि मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ कि उहाँ आजन्म हुनुहुन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। येशू ख्रीष्टको जन्म नै छैन। हामीले उत्पत्तिमा गएर हेऱ्यौँ भनेदेखि उहाँ सृष्टि गर्दा पनि प्रभु येशू ख्रीष्ट परमेश्वरसँग नै हुनुहुन्थ्यो। परमेश्वर पिता, परमेश्वर पुत्र, पवित्र आत्मा, परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वर सृष्टि गर्दा पनि हुनुहुन्थ्यो अनि अहिले पनि हुनुहुन्छ अनि सधैँभरि उहाँ हुनुहुन्छ। उहाँको त जन्म नै छैन। अनि येशू ख्रीष्टको जन्मदिनको बारेमा त्यो तारिक नलेखिनुको एउटा महत्त्वपूर्ण कारण पनि यही हो, किनभने हरेक मानिसको जन्मदिन तपाईँ हामीलाई थाहा छ। हामी जन्मदिन मनाउँछौँ, कतिजना हामी विश्वासीहरू हामी आफ्नो नानीहरूको हामी आफ्नै पनि जन्मदिन मनाउँछौँ, किनकि हामीलाई जन्मदिन थाहा छ तपाईँ हामीलाई, किन हामी मानव हो, हाम्रो जन्म भएको छ। अनि त्यो दिन, तारिक, घडी, समय पनि तपाईँ हामीलाई थाहा होला। तर प्रभु येशू ख्रीष्टको जन्म कुन तारिक, कुन दिन, कुन महिनामा भयो, कुन सालमा भयो भनेर नलेखिएको एउटा महत्त्वपूर्ण कारण चाहिँ उहाँ आजन्म हुनुहुन्छ भन्ने कुरा पनि तपाईँ हामीले विचार गर्नुपर्छ। त्यो पनि एउटा पाटो हुनसक्छ भन्ने कुरा तपाईँ हामीले देख्नुपर्छ। अनि त्यो पाटोलाई पनि तपाईँ हामीले हेर्नुपर्छ, किनभने बाइबलमा सबै कुरा लेखिएको छ, किन उहाँको जन्मको त्यो तारिक दिनहरू लेखिएन त भन्दै गर्दाखेरि तपाईँ हामी आत्मिक प्राणी अथवा हामीमा परमेश्वरको आत्मा हुनुहुन्छ। अनि यो हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ आजन्म हुनुहुन्छ, उहाँको जन्म नै छैन। यसै कारणले गर्दाखेरि हामीले उहाँको जन्म दिनको तारिकको त्यो हामीलाई महत्त्व पनि छैन, किनभने तपाईँ हामीले त्यो उहाँको जन्मदिन एक दिन लेखी त्यो तारिक निर्धारण गरेको भएदेखि त्यही तारिक मात्रै सायद येशू ख्रीष्टको जन्मदिन मानिन्थ्यो होला। जसरी हामी मानिसहरूको मान्छौँ, जसरी हाम्रो मान्छौँ, हाम्रो छोराछोरीको मान्छौँ, त्यही दिन जन्मदिन मान्छौँ, अरू दिन मान्दैनौँ। तर तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि त्यसरी एक दिन मात्र मानेर हुँदैन, किनकि तपाईँ हाम्रो जीवन चाहिँ हरेक दिन प्रभु येशू ख्रीष्टको वचन अनुसार भएको हुनुपर्छ। प्रभु येशू ख्रीष्टको जन्म चाहिँ तपाईँ हाम्रो हरेक समय हरेक घडीमा हुनुपर्छ। जब तपाईँ हामी दुःख कष्टको बिचबाट भएर जान्छौँ, तपाईँ हामीलाई परीक्षाहरू आउँछ, रोग कष्ट बिमारहरू हामीमा आउँछ, त्यति बेला तपाईँ हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टको जन्म भएको छ कि छैन भन्ने कुरा जाँचिने चाहिँ समय त्यो हो। त्यति बेला तपाईँ हामीले यदि धैर्य धारण गर्न सक्छौँ, उहाँको वचनमा स्थिर हुन सक्छौँ भने साँच्चै नै प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो हृदयमा जन्मनु भएको छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यसै कारणले हुनसक्छ कि बाइबलमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको बारेमा लेखिएन र यसको तपाईँ हामीलाई आवश्यकता पनि छैन। तर किन चाहिँ उहाँ जन्मिनु भयो भन्ने कुरा तपाईँ हामीलाई त्यसको चाहिँ अति नै धेरै आवश्यक छ। आज किन प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मिनु भयो भन्ने कुरा मानिसले नसुनेको नबुझेको कारणले गर्दा नै आज प्रभु येशू ख्रीष्टको विरोध गर्छ। अनि त्यो जन्मदिन मानिसले त्यो एक दिन निर्धारण गरेको छ अनि त्यो दिनको बारेमा चाहिँ डिस्कस गरिरहेको, एकले अर्कालाई दोषारोपण गरिरहेको, लडाइँ गरिरहेको तपाईँ हामी देख्दछौँ। ठुलो ठुलो विद्वानहरू, स्कलरहरू चाहिँ यो दिनमा लडाइँ गरिरहेको तपाईँ हामी देख्छौँ। एउटाले अर्कोलाई वचन लगाएर मान्नु हुँदैन भन्नेले पनि परमेश्वरकै वचन चलाएको छ र मान्नुहुन्छ भन्नेले परमेश्वरकै वचन चलाएको छ। तर तपाईँ हामीले चाहिँ त्यो मान्नुहुन्छ र मान्नु हुँदैन भन्ने कुरामा होइन, तर हामीले चाहिँ किन मान्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीलाई थाहा हुनुपर्छ। किन म येशू ख्रीष्टको जन्मदिन मान्छु, उहाँ किन चाहिँ मेरो जीवनमा आउनुभयो भन्ने कुरा चाहिँ तपाईँ हामीलाई थाहा हुनुपर्छ। अनि मैले कसरी मान्नुपर्छ प्रभु येशू ख्रीष्टको जन्मदिन, कसरी चाहिँ मैले सेलिब्रेट गर्नुपर्छ उहाँको जन्मदिनलाई भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यो महत्त्वपूर्ण कुरा छ। अब यहाँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरूले यदि प्रभु येशू ख्रीष्टको जन्मदिन चाहिँ बाइबलमा लेखिएको भएदेखि उहाँ असीमित अनन्तको परमेश्वरलाई चाहिँ सीमित बनाउने थियो। यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ। एक दिन मात्रै येशू ख्रीष्टको जन्मदिन मान्छेहरूले मान्ने थियो, तर परमेश्वर त्यो चाहनुहुन्न कि उहाँको जन्मदिन चाहिँ तपाईँ हामीले एक दिन मात्र मानेको। परमेश्वर चाहिँ हरेक दिन हरेक घडी चाहिँ उहाँको जन्म चाहिँ हाम्रो हृदयमा भएको उहाँ चाहनुहुन्छ। जुन दिन तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यो दिन, जुन दिन तपाईँ हामीले प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा गऱ्यौँ त्यो दिनदेखि तपाईँ हाम्रो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको छ। अनि त्यो जन्म चाहिँ एक दिन मात्र होइन, हरेक दिन हरेक घडी हुनुपर्छ। अनि यो कुरा तपाईँ हामीलाई परमेश्वरले उहाँको वचनबाट यो पनि क्रिसमसको दिनमा सिकाउँदै हुनुहुन्छ। अब यहाँ क्रिसमसको घटना नै किन चाहिँ तपाईँ हाम्रो जीवनमा परमेश्वरले घटाउनु भयो त? यो संसारमा परमेश्वरले किन क्रिसमसको घटना नै घटाउनु भयो? येशूको जन्म नै किन त भन्ने प्रश्न तपाईँ हाम्रो जीवनमा आउँछ। आज म यही प्रश्नको बारेमा केही बेर 10-15 मिनट म तपाईँहरूको बिचमा बोल्दैछु। अब परमेश्वरले क्रिसमसको घटना नै संसारमा किन घटाउनु पर्यो त? यसको कारणहरू तपाईँ हामी केही बेर हेरौँ। यहाँ क्रिसमसको घटना घटाउनु पर्ने पहिलो कारण चाहिँ के छ भन्दाखेरि मानव जातिले परमेश्वरले गर्नुभएको प्रेम। परमेश्वरले तपाईँ हामीलाई कति धेरै प्रेम गर्नुभएको छ भन्ने कुरा तपाईँ हामीले क्रिसमसको घटना परमेश्वरले संसारमा घटाउनु भएको यो घटनाबाट तपाईँ हामी थाहा पाउन सक्छौँ। यहाँ यूहन्ना 3:16-17 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। प्रभु येशू ख्रीष्ट स्वयंले यो वचन तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। यहाँ परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रेम तपाईँ हामी देख्दछौँ कि उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ हाम्रो निम्ति पठाउनु भयो। आदम र हव्वा सृष्टिको पहिलो व्यक्तिले गरेको पापबाट जुन आएको एउटा परिणाम थियो, त्यो परिणाम चाहिँ मृत्यु थियो। त्यो मृत्युबाट छुटकारा दिनको निम्ति नै परमेश्वरले यो संसारमा आफ्नो पुत्रलाई पठाउनु पर्यो, अथवा येशू ख्रीष्टको जन्मको जुन एउटा घटना थियो यो संसारमा यो घटना उहाँले घटाउनु पर्यो भन्ने कुरा तपाईँ हामीले थाहा पाउन सक्छौँ। अब उत्पत्तिको पुस्तकमा 2 अध्यायको 15 देखि 17 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, मानिसहरू चाहिँ आफ्नो पापको कारणले मरिराखेका थिए। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। अनि उत्पत्ति 3:22-23 पदमा यसरी लेखिएको छ, तब परमप्रभुले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। यहाँ तपाईँ हामीले ध्यान दिनुपर्ने कुराहरू छ, शब्दहरू छ है त। यहाँ अदनको बगैँचामा दुई किसिमको फलहरू तपाईँ हामी देख्दछौँ। एउटा असल र खराबको ज्ञान दिने, अर्को चाहिँ जीवनको रुखको फल अथवा जीवन दिने एउटा रुख थियो। त्यो रुखको फल चाहिँ खान नपाओस् भनेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। यो दुईवटा फल तपाईँ हामी देख्दछौँ, तर आदम र हब्बाले असल र खराबको ज्ञान दिने त्यो रुखको फल आदम र हब्बाले टिपेर खाए, जुन चाहिँ परमेश्वरले नखानु भन्नुभएको थियो। जब उनीहरूले त्यो खायो अनि उनीहरू चाहिँ मऱ्यो। परमेश्वरले भन्नुभएको थियो कि जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्, प्रभुले भन्नुभएको थियो। अनि उनीहरूले खायो अनि उनीहरू आत्मामा उनीहरू के गरी पठायो, उनीहरू शरीरमा आत्मामा दुवै कुरामा परमेश्वरको जब आज्ञा उल्लङ्घन गरिसके पछाडि उनीहरू मरे। अनि परमेश्वरले उनीहरूको आत्मा मरेको देख्नुभयो, उनीहरूको शरीर पनि मरेको परमेश्वरले देख्नुभयो। त्यही समयमा त उनीहरू मरेनन्, धेरै लामो समयसम्म बाँचेको हामी देख्दछौँ। सृष्टिमा सुरुको मानिसहरू तपाईँ हामीले हेर्दछौँ भनेदेखि। तर परमेश्वरले मानिस जातिलाई यूहन्ना 3:16 पदमा कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको थियो, उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो। अनि आफ्नै स्वरूपमा बनाउनु भएको मानिस चाहिँ मरेको देखेको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो त, उहाँले एउटा योजना बनाउनु भएको थियो। पहिलो आज्ञा जसै आदम अनि हब्बाले तोडे, मानिसले तोडे, त्यस पछाडि दोस्रो जुन कुरा थियो, जुन रुखको फल थियो, यदि उनीहरूले खाएको भएदेखि उनीहरू कहिले पनि मर्ने थिएन, पापमा नै सधैँभरि मानिसहरू बाँचिरहने थिए। अनि यो पाटोलाई तपाईँ हामीले हेर्नुपर्ने हुन्छ हाम्रो जीवनमा। वास्तवमा हामीले हेर्दछौँ भनेदेखि परमेश्वरले मानिसलाई सधैँभरि जीवित रहनको निम्ति उहाँले बनाउनु भएको थियो, तर मानिस मर्यो जब पहिलो आज्ञा उनीहरूले तोड्यो। मानिसहरू चाहिँ जुन असल र खराब रुखको ज्ञानको फल खाइपठायो अनि जीवनको रुखको फल खान उनीहरूले नपाओस् भनेर नै परमेश्वरले चाहिँ के गर्नुभयो त, अदनको बगैँचाबाट उनीहरूलाई निकालिदिनु भयो। किनभने परमेश्वरले मानिसलाई पापमा सधैँभरि रहेको उहाँ देख्न चाहनुहुन्थेन। अनि उनीहरूलाई जब त्यो अदनको बगैँचामा भएको त्यो जीवनको रुखको फल थियो, त्यो रुखको फल चाहिँ अब तपाईँ हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ उहाँले दिनुभएको छ। एफिसीको मण्डलीलाई तपाईँ हामीले हेऱ्यौँ भने प्रकाशको पुस्तकमा गएर एफिसीको मण्डलीलाई प्रभु येशू ख्रीष्टले लेख्नुभएको वचन तपाईँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ प्रभुले स्पष्ट रूपमा भन्नुभएको छ कि जसले जित्छ म त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। किनभने परमेश्वरले चाहिँ तपाईँ हामीलाई विजय जीवन जिएको उहाँ चाहनुहुन्छ। अनि क्रिसमसको मूल घटना नै, सन्देश नै यही हो कि परमेश्वर र मानिस बीचको छुटेको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई जोड्नको निम्ति नै परमेश्वरले चाहिँ यो संसारमा क्रिसमसको घटना घटाउनु भयो। अरू कुनै पनि घटनाले तपाईँ हामीले त्यो पापबाट मुक्ति पाउने थिएनौँ, त्यो मरेको आत्माबाट तपाईँ हामीले छुटकारा पाउने थिएनौँ। अनि पापको पढ्न हामीले हेर्छौँ भने यहाँ प्रभुले भन्नुभएको थियो, जुन दिन तैँले त्यो खान्छ त निश्चय नै मर्नेछस्। तर उनीहरूले खायो अनि उनीहरू मरिपठाए। अनि हामीले अगाडि गएर हामीले रोमी 6 अध्यायको 23 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि त्यो परमेश्वरको वचनले यसरी भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। हामीले अनन्त जीवन पाउँछ। हामीलाई अनन्त जीवन दिनको निम्ति नै परमेश्वरले यो संसारमा आफ्नो पुत्रलाई पठाउनु भयो। अनि क्रिसमसको घटना चाहिँ तपाईँ हामीले अनन्त जीवन पाओस् भनेर नै यो संसारमा आफ्नो पुत्रलाई पठाउनु भएको अर्को घटना हो। अर्को कुनै पनि घटनाले तपाईँ हामीलाई अनन्त जीवनमा लान सक्दैन, अनन्त जीवन दिन सक्दैन। जब आदम अनि हव्वाले पाप गर्दाखेरि दुई किसिमको मृत्यु तपाईँ हामी यहाँ देख्दछौँ। अनि बाइबलले दुई किसिमको मृत्युको बारेमा तपाईँ हामीलाई बताउँदछ। पहिलो आत्मिक मृत्यु छ भने दोस्रो चाहिँ शारीरिक मृत्युको कुरा छ। अनि जुन दिन आदम अनि हव्वाले त्यो अदनको रूपमा भएको, अदनको बगैँचामा भएको त्यो असल अनि खराब ज्ञान दिने रुखको फल खायो, त्यो दिन उनीहरू यो दुवै किसिमको मृत्युले उनीहरूको जीवनमा प्रवेश गर्यो अथवा मानव जातिको जीवनमा प्रवेश गर्यो, सृष्टिमा प्रवेश गर्यो। अनि तर परमेश्वरले चाहिँ आज तपाईँ हामीलाई त्यो सबै किसिमको मृत्युबाट छुटकारा दिनको निम्ति नै आफ्नो पुत्र यो संसारमा पठाउनु भयो।
क्रिसमसको घटना घटाउनु भयो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ कि परमेश्वरलाई महिमा भएको होस् कि परमेश्वरले तपाईँ हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। अर्को मृत्यु के भयो त भन्दाखेरि त्यो समयमा जब आदम अनि हव्वाले पाप गरी पठाए त्यति बेला परमेश्वर र मानिस बीचको सम्बन्धको मृत्यु भएको देख्छौँ। आपसी सम्बन्ध र मानिसहरूको बीचको साइनोको मृत्यु भएको तपाईँ हामी देख्दछौँ। यो उत्पत्ति 3 अध्यायको 8 र 8 देखि 10 पद हामीले हेऱ्यौँ भने, अनि साँझ परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसहरूलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। प्रभुले जुन आदम अनि हव्वासँग सङ्गति गर्नुहुन्थ्यो, जब उनीहरूले पाप गरी पठाए अनि उनीहरू त्यो सङ्गतिबाट पनि उनीहरू टुटेको तपाईँ हामी देख्दछौँ। सम्बन्धको यहाँ मृत्यु भएको छ, परमेश्वर र मानिसहरूको सम्बन्ध, परमेश्वर र मानिस बिचको सम्बन्ध। अनि त्यो सम्बन्धलाई जोड्नको निम्ति चाहिँ परमेश्वरले क्रिसमसको घटना यो संसारमा घटाउनु भयो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अनि उत्पत्ति 4 अध्यायको नै हामीले 8 पदमा हेऱ्यौँ भनेदेखि कसरी सम्बन्धको मृत्यु भयो, कसरी साइनोको मृत्यु भयो भन्ने कुरा पनि तपाईँ हामी देख्दछौँ कि कैनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। हेर्नुहोस्, आपसमा दाजुभाइभित्रको लडाइँ थियो, त्यो सम्बन्धको मृत्यु भएको थियो। अनि त्यो सम्बन्धको मृत्युलाई जोड्नको निम्ति नै परमेश्वरले चाहिँ आज तपाईँ हाम्रो बिचमा क्रिसमसको घटना घटाउनु भयो। पापको बन्धनहरूबाट स्वतन्त्र गराउनको निम्ति नै परमेश्वरले यो संसारमा क्रिसमसको घटना घटाउनु भयो भन्ने कुरा तपाईँ हामी देख्दछौँ। अर्को कुरा, अब क्रिसमसको जुन सन्देश छ, जुन घटाउनुको मुख्य कारण छ, त्यो चाहिँ मानिसलाई त्यो अथवा मानिसले गरेको त्यो पापको बन्धनबाट सधैँको निम्ति छुटकारा दिनको निम्ति हो भन्ने कुरा मैले अघि तपाईँहरूको बिचमा सुरुमा पनि मैले भने। पहिलो यूहन्ना 1 अध्यायको 9 पदले यसरी भन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अब पाप के हो त भन्दाखेरि यहाँ परमेश्वरको वचनले तपाईँ हामीलाई भन्दछ कि पाप चाहिँ स्पष्ट रूपमा परमेश्वरले देखाउनु भएको छ कि परमेश्वरको वचनको विरुद्ध गरिने सम्पूर्ण कार्य चाहिँ पाप हो, सम्पूर्ण कामहरू चाहिँ पाप हो। अर्को शब्दमा भन्यो भनेदेखि परमेश्वरको नैतिक मापदण्ड विपरीत जब कुनै मानिसले जीवन जिउँछ भने त्यो नै पाप हो। अनि पाप चाहिँ दुई किसिमको तपाईँ हामी यहाँ देख्दछौँ कि पाप एउटा वंशाणुगत पाप हुन्छ, अर्को व्यावहारिक पाप छ। वंशाणुगत पाप मानिसहरूले नबुझेको यो कारणले गर्दा नै आज मानिसहरूले आफ्नो पापहरू स्वीकार गर्न सकेका छैनन्। हाम्रो बाउ बाजेबाट आएको, पिता पुर्खाबाट हामी जन्मदा नै हामीले आफ्नो रगतमा लिएर एउटा आएको पाप हुन्छ। त्यो पापबाट पनि प्रभुले छुटकारा दिनको निम्ति क्रिसमसको घटना घटाउनु भयो भनेदेखि अर्को तपाईँ हामीले व्यावहारिक जीवनमा जन्मिसके पछाडि तपाईँ हामीले गरेको पापहरूबाट पनि परमेश्वरले छुटकारा दिनको निम्ति यो संसारमा आफ्नो पुत्रलाई पठाउनु पर्यो अथवा क्रिसमसको घटना परमेश्वरले यो संसारमा घटाउनु पर्यो। जस्तो सुकै पाप होस्, चाहे वंशाणुगत पाप होस् या चाहे व्यावहारिक पाप होस्, पापको समाधान हाम्रो सबै किसिमको पापको बन्धनबाट स्वतन्त्र गराउनको निम्ति चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। किनकि भने सबै किसिमको पापको समाधान चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरे पछाडि मात्र हुँदछ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हरेक व्यक्तिको जीवनमा कुनै पनि पापहरूले प्रवेश गर्न पाउँदैनन्। वंशाणुगत पाप होस् चाहे शारीरिक पाप होस्, हरेक पापबाट चाहिँ परमेश्वरले तपाईँ हामीलाई छुटकारा दिनुहुन्छ। रोमी 3:24-25 पदमा यहाँ तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यतामा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। अर्थात् प्रभु येशू ख्रीष्टले तपाईँ हाम्रो पापहरू धुनुभयो। उहाँको रगतले, परमेश्वरले आफ्नो पुत्रको रगतले हाम्रो पापहरू उहाँले धुनुभयो। अनि यदि प्रभु येशू ख्रीष्ट यो संसारमा नआउनु भएको भएदेखि र तपाईँ हाम्रो निम्ति उहाँ नमर्नु भएको भएदेखि, उहाँ मरेकोबाट जीवित नहुनु भएको भएदेखि तपाईँ हामी कहिले पनि त्यो पापहरूबाट शुद्ध हुन सक्ने थिएनौँ, त्यो पापहरूबाट तपाईँ हामीले छुटकारा पाउन सक्ने थिएनौँ। यसै कारणले गर्दा नै परमेश्वरले तपाईँ हामीलाई सबै किसिमको पापहरूबाट छुटकारा दिनको निम्ति, चाहे वंशाणुगत पाप होस्, चाहे हाम्रो व्यवहारिक पाप होस्, त्यो सबै पापबाट छुटकारा दिनको निम्ति नै परमेश्वरले यो संसारमा आफ्नो पुत्रलाई पठाउनु भयो भन्ने कुरा तपाईँ हामीले क्रिसमसको वचन सुन्दै गर्दा, क्रिसमसको घटनालाई हामीले हेर्दै गर्दाखेरि यो कुरा पनि तपाईँ हामीले बुझ्नु पर्दछ। जब जब पापको वृद्धि हुन्छ तब तब सत्यको हार र असत्यको वृद्धि हुँदै जान्छ। तर परमेश्वरलाई धन्यवाद होस् कि उहाँले हाम्रो लागि यो क्रिसमसको घटना मार्फत आफ्नो पुत्र दिनुभयो, जसको कारणले गर्दाखेरि आज हामी बाँच्न सकेका छौँ। प्रभुलाई महिमा भएको होस्। रोमी 6:23 पदले भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। आमेन। तपाईँ हामीले आमेन भन्नुपर्छ। मलाई लाग्छ तपाईँहरूले आमेन भन्दै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ, किनभने क्रिसमस क्रिसमस मात्र भनेर हुँदैन, तर हामीले क्रिसमस चाहिँ किन यो संसारमा घटाउनु भयो भन्ने कुरा तपाईँ हामीले बुझ्दै जानुपर्छ, बुझ्नुपर्छ। अब हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा, ख्रीष्ट तपाईँ हाम्रो लागि मरिसक्नु भएको छ, ख्रीष्ट हाम्रो लागि मरिसक्नु भएको छ, अनि ख्रीष्टमा विश्वास गर्ने हरेकको लागि ख्रीष्ट मर्नुभएको छ। अब तपाईँ हामीले मर्नु पर्दैन भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ। ख्रीष्ट रोमी 5:8 पदले यसरी भन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हेर्नुहोस्, परमेश्वरले तपाईँ हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि तपाईँ हामी पापी हुँदै नै ख्रीष्टले तपाईँ हाम्रो निम्ति मर्नुभयो यो संसारमा। अनि उहाँ मर्नको निम्ति नै यो संसारमा आउनुभएको थियो, तपाईँ हाम्रो निम्ति बलि हुनको निम्ति नै यो संसारमा आउनुभएको थियो। बाइबलले मर्नु मात्र भयो भनेर भन्दैन। तपाईँ हामी हरेक शरीरबाट जन्मेकाहरू मर्छौँ, तर आत्माबाट जन्मिनु भएको प्रभु येशू ख्रीष्ट कहिले पनि उहाँ मर्नु भएन। मरेको तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुभयो। यसैले त उहाँको जन्मदिनको बारेमा पनि लेखिएको छैन, यो दिन जन्मिनु भएन भनेर, किनभने उहाँको त मृत्यु नै छैन। यसै कारणले गर्दाखेरि उहाँको जन्मदिनको बारेमा बाइबलमा लेखिएको छैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। हामीले डिस्कस गर्नुभन्दा पनि ए लेखिएकै छैन त कहाँ लेखियो, यो त क्रिसमस मान्नु हुँदैन रहेछ भनेर तपाईँहरूलाई कसैले भन्दछ भनेदेखि किन चाहिँ उहाँको जन्मदिनको बारेमा लेखिएन भन्ने कुरा हामीले चाहिँ जवाब दिन तयार हुनुपर्छ। किनभने उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँ मर्नु भएन, उहाँ जीवित भएर उठ्नुभयो। यो कुरा चाहिँ हामीले अरूलाई पनि सुनाउनु पर्ने हुन्छ अनि त्यो सोध्दै गर्ने व्यक्तिहरूलाई पनि हामीले जवाब दिनको निम्ति तयार हुनुपर्छ। हरेक मण्डली हामी यहाँ जतिजनाले आज यो वचन सुन्दैछौँ, यो कुरा चाहिँ तपाईँहरूलाई यदि कसैले सोध्छ भनेदेखि जवाब दिनको निम्ति तयार भएर बस्नुपर्छ भनेदेखि अब अर्को कुरा, तपाईँ हामी किन मर्नु पर्दैन त भन्दाखेरि प्रभु येशू ख्रीष्टले तपाईँ हाम्रो निम्ति बलिदान दिनुभयो। तपाईँ हाम्रो निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाइसक्नु भएको छ। साधारण किसिमको रगत होइन। हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि बोकाहरूको रगत, भेडाको रगत तपाईँ हामी परमेश्वरलाई बलिदानमा चढाएको तपाईँ हामी देख्दछौँ। अब यहाँ रगत पनि हिब्रूको पुस्तकले भन्छ कस्तो किसिमको रगत त? पहिला बलि चढाउने बेलामा पनि पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि कुनै पनि दाग नभएको निष्खोट बोकाहरू बलि चढाउनु पर्ने थियो, भेडाहरू बलि चढाउनु पर्ने थियो। अनि यहाँ हिब्रूको पुस्तकले हामीले हेर्छौँ भने हिब्रूको पुस्तक हिब्रू 9 अध्यायको 22 पदले भन्छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्छ, तर रगत नबगाई कन पापको क्षमा हुन सक्दैन। अब कस्तो किसिमको रगत बगाउनु पर्थ्यो त? हिब्रू 10:4 भन्छ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। अनि हिब्रू 10:18 पदले भन्छ, अब जहाँ यी सबै पापको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। अर्थात् प्रभु येशू ख्रीष्टले तपाईँ हाम्रो निम्ति बलि भइसक्नु भएको छ। प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति बलि भइसक्नु भएको छ। तपाईँ हाम्रो निम्ति प्रभु येशू ख्रीष्टले बलि दिइसक्नु भएको छ, आफ्नो जीवन चढाइसक्नु भएको छ। परमेश्वरले आफ्नो पुत्रलाई त्यो कलवरी क्रुसमा बलि गरिसक्नु भएको छ। अब तपाईँ हामी बलि हुनु पर्दैन, बोका र साँडेको रगत बगाउनु पर्दैन, किनभने बोका र साँडेको रगतले तपाईँ हामीलाई शुद्ध गर्न सक्दैन, पवित्र राख्न सक्दैन, अनन्त जीवन दिन सक्दैन। तर प्रभु येशू ख्रीष्टमा मात्र अनन्त जीवन छ, किनकि उहाँले तपाईँ हाम्रो निम्ति त्यो बलिदान दिइसक्नु भएको छ। यसकारण अदनको बगैँचामा पापको कारणले परमेश्वर र मानिसको बिचमा छुटेको सम्बन्धलाई जोड्न परमेश्वरले क्रिसमसको घटना यो संसारमा हामी सम्पूर्ण मानव जातिको निम्ति घटाउनु भयो। यो कुरा आज तपाईँ हामीले बुझ्नुपर्छ। क्रिसमसको वास्तविक कथा चाहिँ यही हो, किनकि परमेश्वरले तपाईँ हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ, अगाप्य प्रेम परमेश्वरले गर्नुहुन्छ। यूहन्ना 3:16 पद हामीले यो बार बार याद गर्नुपर्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ हाम्रो निम्ति दिनुभयो। मैले अघि सुरुमा भनेको थिएँ कि प्रकाश 2:7 पदले यहाँ यसरी भन्छ, प्रभु येशू ख्रीष्टले एफिससको मण्डलीलाई यो पत्र लेख्दै गर्नुहुँदा त्यो अदनको बगैँचामा पाप जुन आदम अनि हब्बाले गरेको थियो, त्यो पापको बन्धनबाट छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु भयो अथवा आफ्नो पुत्रलाई यो संसारमा पठाउनु पर्यो, उहाँको जन्म यो संसारमा घटाउनु पर्यो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। किनभने यहाँ यसरी लेखिएको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्ग र लोकमा भएको म जीवनको रूखबाट खान दिनेछु। अब तपाईँ हामीले विजय जीवन जिउनुपर्छ। क्रिसमसको दिनमा सेलिब्रेट गर्ने, नाच्ने, गाउने मात्र होइन, नाच्नुपर्छ, गाउनुपर्छ, सेलिब्रेट गर्नुपर्छ, तर त्यति मात्र होइन। किन चाहिँ म नाच्दैछु, किन चाहिँ म गाउँदैछु, किन चाहिँ मैले क्रिसमस सेलिब्रेट गर्दैछु, यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। महत्त्वपूर्ण कुरा छ यो चाहिँ। तर मानिसहरूले यो कुरा नबुझेको कारणले गर्दा नै आज क्रिसमसलाई चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिनलाई चाहिँ जो पवित्र हुनुहुन्छ उहाँको जन्मदिनलाई चाहिँ अरू मानिसहरूले जसरी जन्मदिन मनाउँछन्, संसारमा भएका जन्म दिएका मानिसहरूले जसरी क्रिसमस मनाउँछन्, उनीहरूको जन्मदिनमा आफ्नो क्रिसमस, आफ्नो जन्मदिनमा जसरी जन्म उत्सव मनाउँछन्, सेलिब्रेट गर्छन्, त्यसरी नै मनाइराखेको तपाईँ हामी देख्दछौँ। तर तपाईँ हामीले त्यसरी कहिले पनि मनाउनु हुँदैन, किनभने तपाईँ हामीले नाच्नुपर्छ, गाउनुपर्छ, तर आराधना गर्नुपर्छ प्रभुकै। हामीले संसारको कुरालाई कहिले पनि उचाल्नु हुँदैन। मैले अस्ति भनेको जस्तो लाग्छ तपाईँहरूलाई कि प्रभु येशू ख्रीष्टको जन्म चाहिँ विश्वासीहरूले भन्दा, क्रिस्चियनहरूले भन्दा पनि धेरै चाहिँ नन क्रिस्चियनहरूले गर्छन्, किनभने उनीहरूलाई थाहा छैन, उनीहरूले संसारिक तरिकाले येशू ख्रीष्टको जन्मदिन मनाउँछन्। तर तपाईँ हामीले जब परमेश्वरको वचन सुन्छौँ, बुझ्छौँ, प्रभु येशू ख्रीष्ट किन यो संसारमा आउनुभयो, प्रभुले मेरो निम्ति के गर्नुभयो भन्ने कुरा जब तपाईँ हामीले बुझ्छौँ भनेदेखि तपाईँ हाम्रो क्रिसमसको सेलिब्रेट गर्ने तरिका नै फरक हुँदै भएर जाँदछ। म तपाईँहरूलाई यही कुरा म भन्न चाहन्छु अन्त्यमा कि परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभयो। परमेश्वरले आफ्नो पुत्र यो संसारमा तपाईँ हाम्रो निम्ति पठाइसक्नुभयो। अब कहिले पनि उहाँले पठाउनु हुने छैन। तपाईँ हामीले उहाँमा विश्वास गरेका छौँ। यदि तपाईँ हामीले आजको क्रिसमसको यो सन्देशलाई, क्रिसमसको यो घटनालाई तपाईँ हामीले हेर्दछौँ, किन चाहिँ परमेश्वरले यो संसारमा घटाउनु भयो भन्ने कुरा तपाईँ हामीले हेर्दछौँ भनेदेखि मानिस र परमेश्वर बिचको जुन सम्बन्ध थियो, त्यो टुटेको त्यो सम्बन्धलाई जोड्नको निम्ति उहाँले यो घटना घटाउनु भएको छ। यसै कारण आज तपाईँ हामीले पनि यदि कसैसँग मनमुटाव छ, कसैसँग चाहिँ दुख मन छ, कसैसँग तपाईँ हाम्रो सम्बन्ध टुटेको छ अथवा तपाईँहरूको सम्बन्ध कोही व्यक्तिहरूसँग टुटेको छ, तपाईँहरूले क्षमा दिन सक्नुभएको छैन भनेदेखि तपाईँहरूले क्षमा दिन सक्नुपर्छ। हामीले क्षमा दिन सक्नुपर्छ, किनभने क्रिसमसको घटना चाहिँ सम्बन्ध जोड्ने घटना हो, त्यो चाहिँ प्रेम गर्ने घटना हो। त्यो मनमा भएको तितोपनहरूलाई त्यागेर, छोडेर, उनीहरूले क्षमा गरेर, उनीहरूसँग क्षमा मागेर के गर्नुपर्ने हो त्यो सबै कुराहरू गरेर चाहिँ तपाईँ हामीले उनीहरूसँग एउटा असल सम्बन्ध जोड्ने समय हो। किनभने क्रिसमसले यो कुरा तपाईँ हामीलाई बताउँछ, एउटा सम्बन्धको कुरा बताउँछ, एउटा प्रेमको कुरा बताउँछ, प्रेम बाँड्ने कुरा बताउँदछ। किनभने परमेश्वरले आज यो संसारमा तपाईँ हामीलाई उहाँको पुत्र पठाउनु भएको कारण पनि यही नै हो, आफू र मानिस बिचको छुटेको सम्बन्ध जोड्नको निम्ति, मानिस मानिस बिचको सम्बन्धलाई सुदृढ बनाउनको निम्ति, पापको कारणले मरेको मानिसहरूलाई अब पापबाट छुटकारा दिएर आफैसँग मिलापमा ल्याउनको निम्ति परमेश्वरले यो संसारमा क्रिसमसको घटना घटाउनु भएको छ। यसै कारणले गर्दाखेरि आज यो कुरा तपाईँ हामीले हाम्रो जीवनमा क्रिसमस मान्ने मात्र होइन, क्रिसमस सेलिब्रेट गर्ने मात्र होइन, उहाँको आराधनाको साथमा तपाईँ हामीले जब हाम्रो टुटेको सम्बन्धहरूलाई जोड्छौँ, क्षमा दिन नसकेको मानिसहरूलाई क्षमा दिन्छौँ, उनीहरूसँग राम्रो सम्बन्ध बनाउँछौँ भने त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ। मानिसहरूले चाहिँ घरलाई मात्र झिलिमिली पारेर, बत्तीहरू बालेर, ताराहरू बालेर क्रिसमस मनाइरहेका हुन्छन्, तर वास्तवमा झिलिमिली बत्तीले घरलाई मात्र होइन, रुखलाई मात्र होइन, बाहिरी संसारलाई मात्र होइन, तर तपाईँ हामीले चाहिँ हाम्रो हृदयलाई सजाउनुपर्छ। अनि यदि तपाईँ हामीले हाम्रो हृदयलाई चाहिँ उहाँको वचनले सजाउँछौँ भनेदेखि चाहिँ हाम्रो उहाँको वचनले चाहिँ हामीले हाम्रो हृदयलाई झिलिमिली बनाउँछौँ, हाम्रो जीवनलाई झिलिमिली बनाउँछौँ, उज्यालो बनाउँछौँ भनेदेखि चाहिँ क्रिसमसको सन्देश नै यही हो। क्रिसमसको अर्थ नै वास्तविक रूपमा यही नै हो। मानिसहरू बाहिरको संसारलाई मात्र झिलिमिली बनाउँछन्, बाहिरको संसार मात्र डेकोरेट गर्छन्, घरहरू मात्र सजाउँछन्, तर आफ्नो हृदयलाई चाहिँ सजाउन सक्दैनन्। आफ्नो हृदयबाट चाहिँ कुनै पनि व्यक्तिलाई क्षमा दिन सक्दैनन्, दुश्मनी नै राखिरहन्छ भनेदेखि क्रिसमसको वास्तविक घटना त्यो होइन। क्रिसमस परमेश्वरले संसारमा घटाउनु भएको घटना त्यो होइन। तर क्रिसमसको घटना चाहिँ परमेश्वरले यो संसारमा घटाउनु भएको घटना चाहिँ सम्बन्ध जोड्नको निम्ति हो, प्रेमको सम्बन्ध जोड्नको निम्ति हो, आपसी सम्बन्ध जोड्नको निम्ति उहाँले घटाउनु भएको यो घटना हो। यसै कारणले गर्दाखेरि क्रिसमस मान्ने नमान्ने भन्दा पनि हामीले क्रिसमस चाहिँ किन मान्दैछौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ र कसरी मान्नुपर्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अनि यही कुरा म तपाईँहरूलाई आजको दिनमा म आजको क्रिसमसको 2024 सालको क्रिसमसको वचन आज मैले दोस्रो पटक मैले तपाईँहरूको बिचमा मैले बाँड्दैछु। अनि मैले बाँडेको यो वचनबाट तपाईँहरूलाई अन्तिममा सन्देश चाहिँ यही नै हो कि हामीले हाम्रो सम्बन्धलाई, हाम्रो प्रेमलाई सधैँ कायम राखौँ। परमेश्वर र हाम्रो बिचको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, आफ्नो छोराछोरी र बाबुआमा बिचको सम्बन्ध, आफ्नो साथीभाइ बिचको सम्बन्ध, आफ्नो समाजसँगको सम्बन्ध। अनि महत्त्वपूर्ण कुरा, यदि तपाईँहरूको कोहीसँग दुश्मनी छ भनेदेखि त्यो दुश्मनीलाई भुलाएर प्रेम बाँड्ने एउटा सम्बन्ध चाहिँ आज परमेश्वरले तपाईँ हामीलाई यो क्रिसमसको यो सन्देश मार्फत दिनुभएको छ। यसै कारणले गर्दाखेरि सबै किसिमको सम्बन्धहरूलाई जोडेर हामीले परमेश्वरको महिमा गर्दै यो संसारमा जिउँ। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। अन्तिममा तपाईँहरू सबैजनालाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको।